पहिला टिकटकको कमेन्ट्सहरूबाट सुरु गरौँ है त। ल, उहाँ सिसलाई कोसँग पठाउँदा ठिक होला त? कमेन्ट गरौँ है त।
धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
है, हामी पो दोधारमा परियो। कमेन्ट्स पढौँ है त। दिदी घोडाको जस्तो हुन्छ, तपाईँ सक्नुहुन्छ हुन्न विचार गरेर जानुहोस्। पहिला अनुभव गर्नुहोस्।
अच्छा।
अनि जसको म्याटर गर्छ उसँग जानुहोस्। तपाईँ कति बलियो हुनुहुन्छ तपाईँमै भर पर्छ।
क्या बात है, क्या बात है।
जोसँग गए नि पीडा उस्तै दिन्छ है, के भन्नु। पीडा चाहिँ बायाँकोले अलिक बढी दिन्छ। पाठेघरको चाहिँ ख्याल राख्नु। जान त जानु, तर एम्बुलेन्स पनि साथमा लानु।
Bye bye.
कलियुगको यो शिवजीको भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला। कमेन्ट्स पढौँ है त। साउन सकियो, शिवजी नि लाग्नुभयो कैलाशतिर।
Hello guys, welcome back my YouTube channel. म फन्नी कमेन्ट रियाक्सन गरिरहेको छु। मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइज। यस्तो फन्नी फन्नी भिडियो मेरो च्यानलमा आइरहन्छ के। लु अब मजाले बसेर हेरिदिउँ।
पछाडि बसेका कलियुगको गणेशजी। अब बागमाथि चाहिँ हामी चढ्ने त होला नि। कमेन्ट हेर्नु नि, यो कमेन्ट पढ्नेलाई भगवान्ले रक्षा गरून्। रिप्लाई हेर्नु न। गर्लान् र हेर त पारा। हामीले के माग्नु अब वर, भगवान आफै साइकलमा छन्।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद।
केपी ओलीले गर्दा भगवानको पनि आर्थिक अवस्था कमजोर भए जस्तो छ।
यस्ता कुरा पनि पत्याएर हिँड्ने।
शिवजी पनि हेरियो, अब राधाको पनि दर्शन गरौँ अनि कमेन्ट्स पढौँला।
होइन, यो त राधा हो कि कृष्ण हो? यो त निकिसा होइन भनेको, निकिसा श्रेष्ठ जस्तो लागिरहेको छ यार मलाई गाइज यार। भिडियो के कस्तो लागेको छ कमेन्ट पनि ठोक्दै गरौँ गाइज है।
कमेन्ट्स पढौँ है त। राधा हो कि राडा हो? रिप्लाई हेर्नु न। रन्डा होला हो। अनि कमाई खाँदा आफ्नै दाँत खायौ नि तिमीले, जनता जान्न चाहन्छन्।
कस्तो कुरा आन्सर सोधेर बस्छौ?
राधा मेकिङ यमराज ह्यापनिङ। लौ न निकेश दाई, के भयो तिम्रो मुख? रोग लागे जस्तो छ। हस्पिटल जाऊ पहिला अनि आएर भिडियो बनाऊ।
ये बड़ी अच्छी बात कही आप।
तेरो बाउ।
1 + 5। उहाँलाई नचिन्ने त कमै होला नेपालमा। सो भिडियो हेरौँ अनि कमेन्ट्सतिर जाउँ है त।
यसलाई त चिनिहाल्छु नि। यसको नाम पो के भन्यो, नामै बिर्सेँ यार, हात्तेरिका नामै बिर्सेँ है। अभी मजा आएगा न भिडु।
कमेन्ट्स पढौँ है त। देखाइदियो बहिनी कालो जादु।
दिमाग खराब हो जाएगा, मैं
छ्या छ्या भन्ने रहेछ।
सबैको फोनमा बस्न सफल गङ्गु छेत्री।
गङ्गु छेत्री।
देशले चिन्नु नसकेको कालो हिरा।
यसको नाम त गङ्गु छेत्री पो थियो है, मैले बिर्सिरहेको। गङ्गु छेत्री हो। Good good good, Gangu Chhetri.
गल्ती मान्छेबाट हुने हो, बाँच्न देऊ हो उसलाई पनि, गिभ रेस्पेक्ट।
शाबाश बेटा, बहुत बढ़िया।
बिर्सिन्छु भन्छु, मान्छे देख्ने बित्तिकै याद आउँछ यार।
मलाई त्यस्तै भइरहेको छ, बिर्सिन्छु भन्छु मान्छे देखिहाल्छ।
केटीको हिम्मत आँटलाई चाहिँ मान्नै पर्छ।
बात तो सही है।
मैले यो कलाकारको कला सबै देखेको छु, त्यही भएर म आइनँ ल।
बिल्कुल रिस्क नहीं लेने का।
बिल्कुल
क्या बोलूं मैं?
ल गाइज, रियल स्याभेज कमेन्ट्स त अब सुरु हुन्छ। क्रिन्ज इन्स्टाग्राम भिडियोको कमेन्ट्सको पालो है त। सुरुमा त यो निब्बा निब्बीको भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने।
मेरो बुढी बिना बाँच्न सक्दिनँ। म मेरो बुढीलाई धेरै माया गर्छु नि। लभ you मेरो बुढी।
म त मर्छु होला हौ।
बुढीलाई उम्मा गर्थ्यौ।
के भन्छ? मारो मुझे, मारो मुझे।
तो चलिए शुरू करते हैं।
मेलो बुल्ला खा तेरो बुलाको गुला। टक्सिङ हान्नु है यस्तोहरूलाई। भिडियो यस्तो बनाऊ कि हेर्ने मान्छेलाई शरम लागोस्।
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
नआइज त मेरो एफआइपीमा मासाला छप्रीहरू। भाला ल्याएर कन्डोमा लम्मै हाल्नुपर्ने।
धेरै माया गर्छु नि। लभ you मेरो बुढी।
सीमा
भगवान कसम, त what the fuck भन्थ्यो। यत्रो बच्चाहरूको पनि लभ परिसकेको छ यार।
चिकन तन्दुरीमा चिकन करी, त्यसकी आमाकी घाँटीमा पुतली सडक।
अरे कहना क्या चाहते हो?
क्या चाहते हो? ल त गाइस, आजलाई भिडियो यति नै। र यो भिडियो के कस्तो लागेछ कमेन्ट गर्नु होला है। भिडियो मन पर्यो लाइक पनि गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तो भिडियो डेली आउँछन् है त।